नारायण यहाँ सम्पूर्णमा श्रावण महिनाको आगमन सँगसँगै यही मिति 2082 साल असार 26 गते गुरु पूर्णिमाको दिन परेको छ। गुरु पूर्णिमादेखि जनी पूर्णिमासम्म विशेष गरेर श्रावणको व्रत बस्ने चलन छ। श्रावणको व्रत बस्ने व्यक्तिहरू गुरु पूर्णिमाको दिन नै व्रत प्रारम्भ गर्नुपर्छ भनेर निर्णय सिन्धुमा पनि बढी व्याख्या गरिएको भेटिन्छ। किन गुरु पूर्णिमाको दिनमै व्रत बस्नुपर्छ भन्ने विषयमा एउटा सानो प्रसङ्ग छ। कोकिल व्रत भनेर एक ठाउँमा व्याख्या गरिएको छ। त्यो कोकिल व्रत भनेको भगवती पार्वती माताले भगवान शङ्करलाई प्राप्त गर्नुको निमित्त आफ्नो सतीको स्वरूप पहिला त्याग गर्नुभयो। पुनः गौरीको रूपमा प्रादुर्भाव भइसकेपछि शिव भगवानलाई आफ्नो पति बनाउनको निमित्त कोइलीको रूप धारण गरेर धेरै समय व्यतीत गर्नुभएको थियो, भगवान शङ्करको उपासना गर्नुभएको थियो। त्यो कोकिल व्रत पनि यही गुरु पूर्णिमाको दिनबाट नै प्रारम्भ हुन्छ, साँझको समयबाट प्रारम्भ हुन्छ। साँझको समयमा भगवतीको पूजन गरेर शङ्कर भगवानको स्मरण गरेर हामीले त्यो व्रत प्रारम्भ गर्नुपर्दछ। विशेष गरेर विवाह नभएका कन्याहरू अथवा विवाह भएका नारीहरूले आफ्नो श्रीमानको आयुको लागि र कन्याहरूले विवाहमा सत्पात्र पुरुष परोस् भन्ने भावनाले अथवा सज्जन पति प्राप्त गर्न सकौँ भन्ने भावनाले यो व्रत राख्न सक्छन्। विवाह नभएका कुमारहरूले पनि सती जस्तै नारीलाई प्राप्त गर्न सकौँ भन्ने भावनाले आफूले यस्तो व्रत राख्न सक्छन्। यति बेला त अहिले धेरै समस्या भनेको पुरुषकै विवाह गर्न बढी समस्या भएको छ। यो व्रत पुरुष दाजुभाइले पनि राख्न सक्नुहुनेछ। त्यसैले कोकिल व्रत विशेष गरेर भारतमा यो बढी प्रसिद्ध छ, नामले पनि प्रसिद्ध छ। तर नेपालमा गुरु पूर्णिमादेखि जनी पूर्णिमासम्म व्रत बस्ने भन्ने मात्रै चलिरहेको छ। तर नाम चाहिँ यसको कोकिल व्रत पनि भन्ने गरिन्छ भन्ने विषयमा चाहिँ त्यति साह्रै लोक प्रसिद्ध चाहिँ छैन। तथापि यो व्रतलाई कोकिल व्रत भन्ने गरिन्छ। जनी पूर्णिमाबाट नै यहाँहरूले श्रावणको महिनामा के के बार्न सक्नुहुन्छ ती सबै कुराहरू बारेर सकिन्छ भने ब्रह्मचार्य व्रतमा रहेर भूमिमा शयन गरेर र एक छाक मात्रै खाद्य हामीले भोजन ग्रहण गरेर सूर्य अस्तभन्दा पूर्व नै भोजन ग्रहण गरेर यो व्रत बस्न सकिन्छ। श्रावणको समयमा भगवान शङ्करको आराधना गरेर, भगवती शिव परिवारको आराधना गरेर, भगवान शङ्करलाई जलार्पण गरेर, बेलपत्रहरू चढाएर, दुबोहरू चढाएर, विभिन्न किसिमका फुलपत्रहरू चढाएर भगवान शङ्करको आराधना गर्न सकिन्छ। प्रत्येक सोमबारलाई विशेष उत्सवको रूपमा मनाउने र श्रावण महिनाभरि सात्विक आहार ग्रहण गरेर श्रावण महिनाभरि अत्यन्तै कोइलीको जस्तो मधुर स्वरमा बोलेर र कसैसँग पनि नरिसाएर, कसैसँग पनि झगडा नगरेर यो व्रत गर्नुभयो भने अवश्यमेव यो एक महिनाको अवधिले यहाँलाई सत्पात्र निर्माण गर्नेछ, यहाँको मनोकामना परिपूर्ण गर्छ। जसको सन्तान छैनन् ती नारीहरूले पनि यो व्रत बस्न सक्नुहुन्छ। जो काकबन्दा नारीहरू हुनुहुन्छ, जसको एउटा सन्तान जन्मेर अर्को सन्तान फेरि जन्मेन, यदि जन्माउने इच्छा छ भने त्यस्ता नारीहरूले पनि यो व्रत बस्न सक्नुहुनेछ। जसको विवाह भएको छैन उहाँहरूले पनि सज्जन पति अथवा पत्नीको रूपमा प्राप्त गर्न सकौँ भन्ने भावनाले यो व्रत बस्न सक्नुहुनेछ। आफ्नो पतिको आयु, पत्नीको आयुको दीर्घायुको कामना गर्न सक्नुहुनेछ। र व्रत बस्दाखेरि श्रीमान श्रीमती दुवैजनाले यो व्रत बसियो भने अझै बढी पुण्यदायी मानिएको छ। अस्तु, नमो नमः।